त ओ my God, रुन मन लाग्छ मलाई। ए भगवान गीता ढोकेर जानु पर्यो आज त। आज चाहिँ राम्रो राम्रो एक्जाम दिएँ। ओम हरे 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 कृष्ण कृष्ण। अन्त घरमा पहिले हुँदाखेरि होइन हामीलाई केही चाहिँदैन थियो क्या, मात्र म चाहिँ के भन्थेँ भने हामीलाई दाल अनि आलु भुटेको अनि भात, केही चाहिएन, मासु सासु केही पनि चाहिएन। कक्षा 10मा पढ्दाखेरि जहिले टिफिन केही पठाइदिनु पर्दैन, दाल आलु भुटेको बस त्यति। So guys, welcome back to my channel. तपाईँहरूलाई फेरि पनि ऋषि भ्लग्समा धेरैभन्दा धेरै स्वागत छ। भेष पनि उल्टो लागेको छु होइन, अहिले अलिक जाडो जाडो छ किनभने मैले यहाँ जाल पनि खोलेको छु होइन। अनि गेस what, आज चाहिँ म सुतेको छैन किनभने आज मेरो एक्जाम हो म्याथको, अनि प्र्याक्टिस गर्दै बसेको छु। पत्याउनु हुँदैन नि, यहाँ छ ल्यापटप, मेरो फर्मुलाहरू सबै लेखे हो होइन, यहाँ छ है, देख्नुहुन्छ त्यहाँनिर। त्यही भएर होइन। अनि अब चाहिँ यो सबै मिलाउनु परेर अब ब्रसस गरेर कलेज जानुपर्ने हुन्छ। मेरो चाहिँ 12 बजी 12:30 बजीदेखि 2 बजी 2:30 बजीसम्म एक्जाम छ। अनि अहिले चाहिँ 9 बज्यो, अनि यहाँ चाहिँ ठ्याक्कै 10 बजेतिर गाडी आउँछ, 10:15तिर आउँछ होला सायद मेरो विचारमा। अघि हेर्दा 10:03देखि यहाँबाट हिँड्नु भनेर भनेको थियो। अनि त्यही भएर अनि आज चाहिँ मेरो एक्जाम छ, त्यही हो। अब एउटा अलिकति चसकै एउटा च्याप्टर मात्र चसकै हेर्नुपर्ने छ, त्यो च्याप्टर सकेपछि म जानुपर्ने हुन्छ। त्यो च्याप्टर सकिएपछि अब हेर्नु के हुन्छ, अरे राम्रै गर्छु भन्ने मलाई लागिरहेछ। आज चाहिँ म भन्छु तपाईँहरूलाई, एकछिन मैले प्र्याक्टिस गरेको कपी कहाँनिर हो पक्नुहोस् है। ए यहाँ रहेछ, यो होइन, एकछिन होइन, कहाँ पो लेख्थेँ मैले, यहाँ पनि होइन। ए याद आयो, याद आयो, याद आयो। आज चाहिँ हाम्रो बेसिक इन्टिग्रल, पार्सियल फ्र्याक्सन अनि इम्प्रोपर इन्टिग्रल, भल्युम्स अनि टेलर सिरिज अनि सिरिजमा चाहिँ जियोमेट्रिकल अनि अर्को जियोमेट्रिकल अनि अर्को डाइभर्स कन्भर्स भन्नेवाला, अनि त्यस पछाडि डाइभर्स कन्भर्स भन्नेवाला, अनि त्यस पछाडि अर्को भनेको त्यही हो। अनि यहाँबाट चाहिँ मलाई सबै आउँछ। यो भल्युम्समा चाहिँ अलिकति कन्फ्युज, किनभने यहाँ चाहिँ डिक्स मेथड अनि अर्को के भन्छ डिक्स मेथड, वासर मेथड अनि सेल मेथड भन्ने छ होइन। अनि यसमा चाहिँ अलिकति मलाई त्यो यसको फिगर चाहिँ बनाउन आउँदैन, मैले चाहिँ फिगर सिकेको पनि छैन होइन। अनि मिसले के भन्नुभएको छ भने यो डिक्स मेथड यो मतलब यो त्यो भल्युमको च्याप्टरको चाहिँ के भन्नुभएको छ भने मिसले म मेरो कम्प्युटरमा ग्राफ बनाउन चाहिँ तिमीहरूलाई दिन्छु म भनेर भन्नुभएको छ। अनि त्यस पछाडि मैले त्यही ओके भनेर भनेको छ। फर्मुलाहरू लिएर जान्छु, किनभने फर्मुला एउटा पेजमा चाहिँ लेखेर के पो लेखेर लानु मिल्छ होइन। ए मैले त्यही भएर मैले लेखेको छु, हेर्नुहोस् है। ह्यान्डराइटिङ त फेरि ह्यान्डराइटिङ त कसम बेच्दाखेरि पनि बिक्छ होला, मलाई त त्यस्तै लाग्छ, घरिघरि त त्यस्तै लाग्छ र मेरो ह्यान्डराइटिङ त। ओ my God, रुन मन लाग्छ मलाई। ए भगवान गीता ढोकेर जानु पर्यो आज त। आज चाहिँ राम्रो राम्रो एक्जाम दिएँ। ओम हरे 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 कृष्ण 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 बजाइदो मुरली होइन। ला यहाँ त च्यात्ती छ। एकछिन मैले कहाँसम्म पढेको थिएँ भने नि तपाईँलाई थाहा छ, म त भगवद् गीता पनि पढ्छु नि त है। राधे राधे, ओम शिव शिव शिव, शान्त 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 होइन। मैले कहाँसम्म पढेको थिएँ भने पक्नुहोस् है। ला मैले बिर्सेँ हौ, मैले बिर्सेँ, केही छैन। भगवद् गीता छ, यो चाहिँ म जहिले सिरानी ल्याएर सुत्छु। आजको एक्जाम चाहिँ राम्रो होइन, अब पढेपछि राम्रो भइहाल्छ नि होइन।
रातभरि पढाएको छु। ए पत्याउनु हुँदैन यहाँ एनर्जी ड्रिङ्क खाइ खाइ। मतलब म चाहिँ कस्तो छ भने अब यो यसको 4 दिन छुट्टी भयो होइन पढ्नको लागि म्याथको। अनि मैले 4 दिनमा 2 दिन मैले त्यति पढिनँ, त्यत्तिकै सुत्दै। बार्साको गेम थियो होइन अस्ति, कोपा डेल रे हेर्दै, बार्सिलोनाको फ्यान हो नि त, बिग फ्यान हो केटा हो, बिग फ्यान। अनि हेर्दै गेम, अनि हिजो पढेँ अनि अस्ति पढेँ। अनि मतलब हिजो त दिनभरि पढिनँ म, यही राति 12 बजीदेखि नै रिभाइज गरेँ, किनभने म भ्याएकै थिइनँ। अनि बेलुकीको 12 बजीदेखि रिभाइज गरेको, अहिले 8 बज्यो। अनि त्यो भयो। अनि हिजो होइन अस्ति पढेँ मैले, अनि हो त्यस्तो भयो। ओके ल ठिकै छ गाइस। अब मैले सबै थान्को मुन्को गर्नुपर्ने हुन्छ होइन, थान्को मुन्को गर्नुपर्ने हुन्छ। अनि तपाईँहरूलाई म देखाइदिन्छु मेरो बुकै। यो मेरो पाइथनको बुक हो होइन, यत्रो छ। अनि यो पाइथनको हामीले के के पढ्यौँ भने म भन्छु तपाईँलाई। मैले फर्स्ट टाइम HTML पढाउँदाखेरि पनि मैले यति ध्यान दिएको थिएन, तर पाइथनको सर एकजना खैरे हुनुहुन्थ्यो, लु त्यो हुनुहुन्थ्यो। एउटा कुरा भन्न चाहन्छु, मैले मेरो लाइफमा होइन, लाइफमा यति म कुनै प्रोफेसरसँग डराएको हो भने त्यो प्रोफेसर गौरीमान फागो मात्र हुनुहुन्थ्यो। उहाँ भनेको चाहिँ हाम्रो प्रिन्सिपल, हाम्रो स्कुलको प्रिन्सिपल होइन, लालिमा स्कुलको प्रिन्सिपल गौरीमान फागो। उहाँ चाहिँ खतरा खतरै हुनुहुन्थ्यो होइन। उहाँ बाहेक अब उहाँ त अभियसली प्रिन्सिपल भइहाल्नुभयो, उहाँ बाहेक मतलब कुनै प्रोफेसरसँग चाहिँ क्या, प्रिन्सिपलसँग होइन, प्रोफेसरसँग चाहिँ कुनै प्रोफेसरसँग म डराएकै थिइनँ। अहिले आएर 22 वर्ष भइसक्यो, 22 वर्ष पुगेँ, फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम म यो पाइथन पढाउने टिचरसँग चाहिँ म डराएँ क्या। I don't know why. जहिले सोधिदिने आमामा, यसले त जहिले अत्तु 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 पारेको नि, यसले त जहिले पढेर जानु पर्थ्यो होइन। अनि केही छैन, तर मैले यो पाइथनको मैले उयो नै गरेँ, जस यसको पनि मैले दह्रो पढेँ, प्र्याक्टिस गरेँ, पढेँ। पाइथन प्रोग्राम सुरुमा म यसको छोटो मोटो भनिदिन्छु तपाईँलाई। यहाँ यो पाइथन प्रोग्रामको यो सुरुको च्याप्टरमा चाहिँ के थियो भने एउटा आइडियाली भन्ने एउटा सफ्टवेयर छ, त्यो सफ्टवेयर डाउनलोड गरेर अनि पाइथन त्यो कोडिङ सोडिङ गर्नको लागि सेटअपहरू मिलाउने थियो होइन। अनि बेसिक कोड अब यसमा चाहिँ त्यो फ्युचर क्यालकुलेटरवाला त्यो थियो। अनि यहाँ धेरै जसो के थियो भने दुईवटा टाइप्स थियो क्या, एउटा मुभी लिस्ट 2.0 थियो, अनि अर्को भनेको आफ्नै दुईवटा कोडिङ थियो क्या यसमा धेरै जसो होइन। सबैको क्या कुन कुन पारा कुन कुन खाले भन्नुहुन्छ भने यो कन्ट्री कोड भइहाल्यो, वर्ड काउन्टर, अनि अर्को भनेको वर्ड काउन्टर, वर्ड काउन्टर होला सायद, होल्ड वर्ड काउन्टर होइन होला, सबैमा म्याक्सिमम् क्या ए बुक क्याटलग, अनि बुक क्याटलग होइन, अनि त्यस पछाडि मुभी लिस्ट, वर्ड उयो होइन, बुक क्याटलग र मुभी लिस्ट, यो दुइटा थियो होइन। सबै च्याप्टरको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन। अनि याद गरौँ हो यस्तो हुन्छ हुन्छ। अनि त्यही भएर त्यही हो। अब त के भन्नु, अब फ्रेस हुन्छु। मैले फर्मुला एउटा उयसमा पनि लेखेको छैन, म एउटा उयसमा पनि मजाले लेख्छु, गाडीमा पनि यसो हेर्दै जान्छु, अनि फर्मुला मजाले हेर्छु, अनि भल्युमको अझै गएर म उतानिर अझै मजाले हेर्छु होइन। मलाई धेरै भएको थियो मैले भ्लग नभएको नि, खास भन्नुपर्दा मलाई भ्लग बनाउन मनपर्छ, I love to make a vlog होइन, टु बी अनेस्ट त्यही हो। अनि अर्को के भन्नु, सन्चै छु म, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने मलाई आशा छ, भरोसा छ, त्यही भन्न चाहन्छु। अनि अर्थ के भन्नु, अर्को कुरा यति नै भन्न चाहन्छु, अर्थ के भन्नु केही पनि छैन अहिलेलाई यति नै, बाँकी भेट्दै गरौँ, बोल्दै गरौँ। ओके गाइस, म चाहिँ बस स्टपतिर लागेँ होइन। अहिले चाहिँ हेर्नु न, अहिले चाहिँ भन्नाले पनि आज चाहिँ घाम मस्त लागेको छ। अहिले चाहिँ घाम लाग्छ होइन, हिजो पनि यस्तो भएको थियो। अहिले चाहिँ घाम लाग्छ भने अलिकति बेलुकी बेलुकी हुन गयो भने चाहिँ, अलिकति दिउँसो दिउँसो हुन गयो भने चाहिँ अनि घाम पनि हराइदिन्छ क्या, अनि बतास आउँछ, जाडो हुन्छ पुरा, बुझ्नु नि। यी हेर्नु त उज्यालो छ नि अहिले, देख्नु नि। अब चाहिँ म कलेज जाँदैछु, अनि कलेज गएर 11 बजीतिर 11:15 20 त्यस्तैतिर पुगिन्छ होला, 15:20तिर पुगिन्छ होला। मेरो एक्जाम 12:30देखि। अनि जान्छु, अनि फर्मुला लेख्छु, अनि एकचोटि भल्युम च्याप्टर अझै रिभाइज गर्छु है, बुझ्नुभयो नि साथीहरू। भल्युम च्याप्टर अझै रिभाइज गर्छु, अनि त्यति हो, बाँकी त सबै ठिकै छ। अनि अर्को भनेको भरे आउँदाखेरि के के कुरा खानाको लागि पनि लिएर आउँछु, थुक्पा पनि लिएर आउँछु, मटर पनि लिएर आउँछु, किनभने भरे म मटर सुप खान्छु होइन। मटर सुप मेरो एकजना दिदीले, मेरो त धेरै दिदी हुनुहुन्छ नि त, तर मेरो एकजना दिदीले मटर सुप दामी बनाउनुहुन्थ्यो। अनि त्यसलाई नै म फोन गरेर सोध्छु, किनभने मलाई खाना मन लागिरहेको छ। अनि उस दिदीको नाम चाहिँ पवित्र हो होइन, उसले चाहिँ मटर सुप दामी बनाउँथ्यो। अनि त्यसलाई चाहिँ म भरे फोन गरेर सोध्छु मैले मटर सुप बनाउँदाखेरि, किनभने मलाई त आउँदैन। अनि हिजो सोधेको थिएँ यस्तो यस्तरी गर भनेर भन्दै थियो। मेरो गेस अब हेरौँ what's gonna be happen. अनि के के ल्याउँछु भने कागती ल्याउँछु, मटर ल्याउँछु। मसँग केही पनि छैन, मात्र खोर्सानी र चामल मात्र छ होइन, सब्जीहरू पनि सबै सकिरहेछ। अनि चटपटे अलि ल्याउँदिनँ, चटपटे अर्को हप्ता ल्याउँछु। चटपटे चाहिँ मलाई गिलो चटपटे खान, आम्मै गिलो चटपटे मोमो नसोध्नु मलाई के खानु मन लागेको छ भनेर। मलाई थुक्पा त it's okay, किनभने केर्खाको जस्तो थुक्पा कहीँ पाउँदै पाउँदैन। म केर्खाबाट गएदेखि मैले केर्खाबाट हटेँ, मतलब केर्खा नबसेपछि मैले कहीँ खाएकै छैन केर्खाको जस्तो थुक्पा होइन। अनि केर्खाको जस्तो थुक्पा कहीँ पाउँदै पाउँदैन फेरि। अनि चाउमिन मोमो नखाएको त कति धेरै भयो, म खानुपर्ने छ। यहाँ कहाँनिर यस्तो पकेट पकेटमा बेच्दो रहेछ क्या, लाइक मैले एउटा भेटेको थिएँ, एउटा अनलाइन डेलिभर गर्दो रहेछ, एउटा नेपालीहरू नै हुनुहुँदो रहेछ, बोस्टनमा बस्नुहुँदो रहेछ। अनि यहाँबाट चाहिँ अन्ली 2 our far away हो, बोस्टनमा बस्नु हुँदो रहेछ। अनि खास कुरा के भने सोधेको त 85 पिसलाई $100, मैले भने that's too much, no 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 भनेर। अनि भन्दै मैले अनि थुक्पा चाउमिन अनि कोपी पनि ल्याउनु पर्ने छ, त्यही हो, कोपी ल्याउनु पर्ने छ, थुक्पा त्यही हो, अमिलो टमाटर आलु पनि ल्याउनु पर्ने छ, कस्तो बिर्सेको म, त्यही हो गाइस है। ओके सो गाइस एक्जाम दिएर आइसकेँ होइन। अनि पछाडि देख्नुहुन्छ नि यो पछाडि बस, त्यहीँबाट झऱ्यो नि दोकान चाहिँ पर छ क्या, किनभने मसँग खाजाहरू खानेकुराहरू केही पनि छैन होइन। मात्र चामल छ, मैले अघि भने नि चामल छ, प्याज छ, त्यति हो, तेल छ, त्यति हो होइन, सब्जीहरू केही पनि छैन। त्यही भएर म आधी बाटोमै रोकेर सब्जी किनेर झोला पनि ल्याएको छु, झोलामा हाल्छु। के के किन्छु भने आलु किन्छु योपालि, काँक्रा, मलाई आलुको अचार काँक्रा त्यो सादेर त्यो अचार बनाएर खान्छ नि, त्यस्तो खानु मन लागेको छ, तर अहिले चाहिँ खाँदिनँ। अहिले चाहिँ म मटर किन्न बिर्सिदिनँ, मटर अमिलो, किनभने म जाडोमा मटर सुप खाने मेरो योजना छ। चटपटे चाहिँ अहिले खाँदिनँ म, चटपटे चाहिँ अलिक पछि खान्छु म, अर्को हप्ता पैसा भएपछि। अहिले चाहिँ अलिक छैन क्या, त्यही भएर अहिले चाहिँ जम्मा 40 रुपियाँ मात्र छ, बुझ्नु न। त्यस बेला ला गाडी त यताबाट जानुपर्ने त यताबाट गयो त, ह के गर्छ हौ गाडी पनि घरिघरि के ऊ त्यो अगाडि सायद कन्स्ट्रक्सन केही गर्दैछ होला ऊ त्यहाँ अगाडि हो, त्यही भएर। किनभने गाडी यताबाट गयो, गाडी यताबाट जानुपर्ने हो होइन। अनि यताबाट गएर म उतापट्टितिर रोकियो, मैले उतापट्टितिर गएर परतिर बसेर रोक्नु उयो गाडी पर्खिनु पर्ने हो क्या। त्यही भएर मेरो विचारमा म पनि यता अगाडि नै आउँछु। अघि म जहाँ झरेको थिएँ त्यहीँ दोकान चाहिँ अलिकति परतिर उ त्यो हो होइन, यही छ नि, यही हो दोकान। नाम साम चाहिँ गर्दिनँ, देखाउँदिनँ, फेरि ब्रान्डिङ गर्दा जस्तो हुन्छ र, हुन त 10 जनाले पनि हेर्दैन भनेर होइन। अनि त्यही हो, अब म के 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 लिएर जानुपर्ने छ, मैले पैसा चाहिँ लिएर आएको छु $20, 20 ए होइन मा ब्याड $40 लिएर आएको छु। अब मैले बाटो चाहिँ काट्नुपर्ने हुन्छ चस्ससँगले। देख्नुभयो आजको मौसम जस्तो छ, आजको मौसम not bad है, त्यति जाडो पनि थिएन। हुन त अब म त्यति धेरै पनि पर्खिएन पनि होइन। मलाई यसो रोकिदियो, thank you.
मलाई लाग्दै थियो, मैले चाहिँ पर्खिरहेको थिएँ जान्छ होला भनेर रोकिदियो क्या। That's not bad. ए अनि यहाँ मेन कुरा डिफिकल्ट भनेको चाहिँ यसरी रोडहरू काट्न क्या। मलाई अस्ति टिफरले त झन्डै हानेको नि मलाई अस्ति, बलियो दिन रहेछ र मात्र। कोही कोही बेला त्यस्तो हुन्छ क्या होइन। अब चाहिँ म दोकान आइपुगिसकेँ, ल भरे भेटौँ। सो गाइस, यो चाहिँ खास गरी इन्डियनको दोकान हो होइन, मतलब इन्डियनको दोकान पाउनु चाहिँ नेपालीहरू जस्तै सबै पाउँछन्। मैले चाहिँ यहाँ ठ्याक्कै देखेँ क्या, खैरो बटमास एपिएल नेपाली गार्डन। ए नेपालबाट नै आउँदो रहेछ, हुन त आउनु त आउँछ होइन, मलाई चाहिँ थाहा थिएन, मलाई चाहिँ भर्खर थाहा पाउँदैछु। मुग दाल मेरो फेभरेट दाल होइन। ए एउटा कुरा, घरमा पहिले हुँदाखेरि होइन हामीलाई केही चाहिँदैन थियो क्या, मात्र म चाहिँ के भन्थेँ भने हामीलाई दाल अनि आलु भुटेको अनि भात, केही चाहिएन, मासु सासु केही पनि चाहिएन। कक्षा 10मा पढ्दाखेरि जहिले टिफिन केही पठाइदिनु पर्दैन, दाल आलु भुटेको बस त्यति। हाम्रो घरमा दाल चाहिँ कहिले टुट्दैन क्या, किनभने बुवा यस्तो फुक्को यस्तो यस्तो खानु हुँदैन नि त, त्यही भएर। अनि दाल आलु भुटेको बस यति भयो के। अहिले त्यो कुराहरू अहिले सम्झिँदाखेरि कस्तै याद आउँछ भने थाहा पाउनुहुन्छ तपाईँले पनि मैले के भन्दैछु भनेर। जब तपाईँ घर छोड्नुहुन्छ अनि मात्र थाहा पाउनुहुन्छ। खास गरी म चाहिँ यो सेक्सनमा किन आएको भने यहाँ भुजा कहाँ छ चटपटे खानुको लागि भइहाल्यो। यो एउटा भुजा, यो यस्तो भुजा चाहिँ बबल हुन्छ, यो चाहिँ सायद यो भुजा बङ्गलादेशबाट आउँछ जस्तो लाग्यो मलाई होला, ढाका होला। ओके सो गाइस, म फाइनली निस्किसकेँ। गेस what, Riji दादाले सपिङ गरिसक्नु भयो है होइन। I spend $40, damn. मलाई लाग्छ $40 2 महिना त थाम्छ होला, 2 महिना त थमाउनु पर्यो त कहाँ नि। महिना दिनमा $40 खाने हो र होइन। म चाहिँ यस्तो गर्छु है, I don't know about others है। मैले लास्ट टाइम जति बेला मैले लास्ट टाइम लिएको थिएँ, I think त्यो लास्ट टाइम मैले $24 स्पेन्ड गरेको थिएँ। त्यसले सत्य भनेको म कन्जुस त होइन, तर पनि सेभिङ चाहिन्छ। सेभिङ भन्नाले पनि अब कमाइ पनि त्यस्तै छ होइन, अनि सबै कुरा एक्सपेन्सेस गरेर होइन, हो त्यो भएर चाहिँ यस्तो हो। अब चाहिँ म घर जाँदै छैन, त्यही भएर अनि $40मा I think ए एउटा दुईवटा तिनवटा अनि ब्यागमा पनि छ। मैले टमाटर अनि फाइनली मैले रम्बम पनि किनेको छु होइन। रम्बम चाहिँ कस्तो हुन्छ भने नि म भन्छु तपाईँलाई, रम्बम चाहिँ चटपटीमा पनि खान मिल्यो होइन रम्बम, अनि रम्बम पकाएर भातसँग पनि खान मिल्यो होइन, किनभने हामी त नेपाली हो नि त। अनि हो त्यही भएर चाहिँ मैले रम्बम यति खोजेर, यो इन्डियन स्टोर हो क्या, त्यहाँनिर मान्छेहरू इन्डियनको स्टोर हो नि, मैले सोधेको रम्बम छ मतलब नेपाली नुडल्स छ भनेको अर्को थुक्पा देखाउनु भयो कि, अनि त्यसो होइन यो अर्कोवाला भनेर भनेको रम्बम भनेर भन्यो, I was surprise. अनि रम्बम त मेरैतिरको हो त भनेर भन्दै थिएँ, ए भनेर भन्दै हुन्थ्यो, उसले पनि ट्राई गरेर रहेछ। अनि त्यही भएर नि okay, I think I am almost at the end. So guys, आजको भ्लग यति नै हो। अब मेरो घर सर गएर मेरो यसो कामधाम पनि छ होइन, अनि त्यही हो। ओके गाइस, सी you होइन। म भ्लग अब भ्लगमा हाल्छु होइन। मेरो केही समस्या थियो, अझै पनि समस्या छ, तर केही छैन। समस्या आयो भन्दैमै घरमा थन्केर बस्नु चाहिँ हुँदैन रहेछ। जति सक्दो आफूलाई हात दुखो, जति सक्दो बाहिर आफू निस्किनुपर्छ क्या, अनि that's the better. अनि त्यही भएर नि चाहिँ खास कुरो चाहिँ त्यो हो होइन। ल ओके गाइस, अहिलेलाई यति नै। See you in the next video.